मलाई लाग्छ यो चाहिँ जापानभरि सबैको यो पीडा होला क्या, वर्क होस् कि स्टुडेन्ट होस्, के भन न, जब अब चाहिँ स्यालेरी आउने बेला हुन्छ होइन, एक हप्ता अगाडिदेखि चाहिँ पैसै हुँदैन क्या।
के भाइ?
अब त्यही हो, पैसा सकिएको अवस्था मेरो चाहिँ। तिम्रो चाहिँ कति छ पैसा?
खै मेरो त आउनै सकेको नि, तिम्रो सकेको हो रौँ।
धन्न यहाँ टिकटकले 5000 दिएको थियो र त्यसले त्यो राखिरहेको थियो। अब त्यसैले 10 दिन जति चाहिँ ट्रेन भाडा पुर्याउने। टाइगर पनि अब त्यही अन्तर्गत पर्ने भयो।
सबैजनाले माया गरिदिनु पऱ्यो, लाइक गरिदिनु पऱ्यो है।
टिकटककै पैसाले ट्रेन भाडा,
मान्छे टिकटकै पैसाले नेपाल जाने आउने गर्नु थाल्छ कि हामीलाई ट्रेन भाडा गुजारै चलिराखेन भने हो।
ट्रेन भाडा चाहिँ ठिक छ, ठिक छ, त्यही पनि धन्यवाद दिनुपर्छ टिकटकलाई यार। स्यालेरी आउनुभन्दा चाहिँ एक हप्ता अगाडि, यो जापानको मात्र पीडा होइन, मलाई लाग्छ नेपालदेखि लिएर विश्वकै पीडा हो यो, होइन र? म नेपालमा हुँदा पनि त्यही हो, एक हप्ता अगाडि पैसा आउनुभन्दा एक हप्ता अगाडि चाहिँ पैसाको अभाव हुन्थ्यो क्या। स्टोरी चाहिँ त्यस्तै हो। भाइलाई यो हेरेर चक्कर लाग्यो अरे, त्यसको अर्थ तिमी बिरामी छौ। यो 2000 झिक्नलाई तपाईँको चाहिँ नि 2220 रुपियाँ लाग्यो। ल 1000 लिए पनि तिमीलाई 1110 लाग्यो है, हुन्छ?
ल हुन्छ, 1200 हुन्छ।
धेरै पछि आयो है सेन्दाई कि। अब कति बज्यो?
7 बजे।
5 मिनट त डल्लै मागिरहेछ त ट्रेन चढ्न, ट्रेन चल्नलाई।